नमस्ते, म नानीराम चौलागाई हो। ठुलो विशाल ढुङ्गो थियो यहाँ, पक्कै पनि यहाँ दैवी शक्ति भएको हुनुपर्छ। भन्दाखेरि हामीले कालीगढहरू लिएर आएर त्यो।
र सर्वप्रथम हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
र यो मन्दिर कहिले स्थापना भयो र यो मन्दिरको ऐतिहासिक पौराणिक कुराहरू केही छ भने हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनको लागि म हजुरलाई हार्दिक अनुरोध गर्दछु।
अब नमस्ते, म नानीराम चौलागाई हो। मैले जाने बुझेको चाहिँ तपाईँको कुरा गर्न खोज्दाखेरि उहाँले अलिकति चाहिँ तपाईँको जान्न खोज्नु भयो र मैले पनि जानेको कुराहरू सेयर गर्न खोजेँ। यो बिन्ध्याबासिनी मन्दिर चाहिँ जुन यो चाहिँ तपाईँको चाहिँ उत्पत्तिको क्रममा उहाँ आउनुभयो। यहाँ पहिला ठुलो विशाल ढुङ्गो थियो, यहाँ विशाल ढुङ्गो थियो। त्यो ढुङ्गाहरू धेरैजनाले धेरै मान्छेहरूले चाहिँ धेरैचोटि धेरै प्रकारसम्म फुटाउन खोज्दा पनि त्यो ढुङ्गा नफुटेको कारणले गर्दाखेरि अनि तपाईँको जान्ने बुझ्ने मान्छे धार्मिक भद्र भलाद्मी समूहले अनिखेरि चाहिँ हामीले चाहिँ के निर्णय उहाँहरूले के निर्णय गर्नुभयो भने पक्कै पनि यहाँ दैवी शक्ति भएको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि यो ढुङ्गा चाहिँ के अरे फुट्न चाहिँ नमानेको हो कि ढुङ्गा फुटाउन गाह्रो भयो हो कि भन्ने कुरो ठम्याइ भयो। त्यही आधारमा हामीले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब ज्योतिषीहरू वरिष्ठ चाहिँ के अरे गण्यमान्य भद्रम भलाद्मीसँग चाहिँ सरसल्लाह गर्दाखेरि त्यही निर्णय चाहिँ भएको कारणले गर्दाखेरि हामीले कालीगढहरू लिएर आएर त्यो ढुङ्गालाई चाहिँ अब एक त फुट्दै फुटेन, नफुटिसकेपछि त्यसैले चाहिँ तपाईँको के छ भने मूर्तिको रूपमा चाहिँ पुजेर चाहिँ यो बिन्ध्याबासिनी चाहिँ तपाईँको नामाकरण दिएर स्थापना गर्ने कार्य गरियो। यो तपाईँको ठ्याक्कै डेट चाहिँ मैले बिर्सेँ भाइ, यो चाहिँ करिब करिब 54-55तिर जस्तो हुनुपर्छ है मेरो बुझाइमा चाहिँ।
बिन्ध्याबासिनी माताको मन्दिरलाई कालीगढ को माध्यमबाट हामीले कुँदेर बनायौँ भनेर यहाँले भन्नुभयो।
हजुर,
र जुन यो बनाउनुभन्दा पहिला यहाँ ठुलो ढुङ्गा छ भनेर कसरी थाहा भयो त?
ठुलो ढुङ्गा,
सपनामा देखियो कि या कुनै वस्तु गोठालाहरूले अथवा कुनै व्यक्तिहरूले अथवा कुनै स्थानीय व्यक्तिहरूले त्यो चाल पायो कि कसरी थाहा भयो त यहाँ ढुङ्गा चाहिँ थियो भनेर?
ठुलो ढुङ्गा भनेको चाहिँ तपाईँको जुन अहिले माताको मन्दिर विराजमान हुनुहुन्छ यहाँ, यो मन्दिरको आधी भाग जति यो कपडा झुन्ड्याएको छ नि यो तुना हो, त्यहाँसम्मको ढुङ्गा थियो यहाँ। यहाँ चाहिँ मान्छेहरू आएर गाईबस्तुहरू चराउन आउँदाखेरि गोठालो लाग्ने, तपाईँको रमाइलो गर्ने, यस आराम गर्ने, भारीहरू चाहिँ तपाईँको चाहिँ बिसाउँदाखेरि तपाईँको चाहिँ के छ भने बिसाउने ठाउँ गर्ने, आराम गर्ने, पिकनिक गर्ने, मनोरञ्जन लिने ठाउँ थियो। धेरैचोटि धेरैजना चाहिँ बा आमाहरू दाजुभाइहरूले फुटाउनु खोज्दाखेरि नफुटेको कारणले गर्दा पक्कै पनि यहाँ दैवी शक्ति केही छ भनेर होइन भनौँ न, बुद्धिजीवीहरूले, ज्योतिषीहरूले, भद्र भलाद्मीहरूले, धार्मिक व्यक्तिहरूको ठाउँबाट नै अनि कालीगढहरू लिएर आएर तपाईँको कुदेर अनि बिन्ध्याबासिनी स्थापना गर्ने कुरो चाहिँ निर्णय भएको त निर्णय भएर अनि गरिया हो।
यो जुन बिन्ध्याबासिनी मन्दिरको स्थापना भयो र यहाँनिर मन्दिर लगायत यहाँ अन्य संरचनाहरू पनि अत्यन्तै सुन्दर र आकर्षक ढङ्गले निर्माण गर्नुभएको रहेछ। यहाँनिर यस मन्दिरमा आउनको लागि, यस मन्दिरलाई दर्शन गर्नको लागि कुनै भक्तजनहरू, कुनै व्यक्तिहरू आउनु पर्यो भने यहाँ आउनको लागि यातायातको पहुँच चाहिँ कस्तो रहेको छ त?
यातायातको पहुँच यो तपाईँको चाहिँ के छ भने चाहिँ हाम्रो यो तपाईँको बिरुवा चाहिँ दरीको गुन्डु तरकाल अनि सिस्नेलाई हामीले चाहिँ के छ भन्नुहुन्छ भने अब काठमाडौँवासीहरूले अलिकति तपाईँको चाहिँ नगरवासीहरूले चाहिँ हामीलाई चाहिँ काठ एरिया भन्ने गरेका छन्। यति त्यो किसिमले चाहिँ त्यो पुरानो नाम चाहिँ त्यो हो। अब तपाईँको भक्तपुरबाट आउँदाखेरि कौशलटार, तपाईँको रत्नपार्कबाट आउँदाखेरि तपाईँको कलङ्की, कालीमाटी अनि नैका वर्ष पनि गाडी पुग्छ। अनि बालाजीबाट आउँदा तपाईँको चाहिँ माछा पोखरी, लगनखेलबाट आउँदाखेरि चाहिँ तपाईँको लगनखेलबाट आएर तपाईँको चाहिँ भुजुङ्गे चोकमा चाहिँ झरेर त्यहाँबाट चाहिँ तपाईँको 5 मिनटमा यहाँ हामी आइपुग्छौँ। अब तपाईँको भक्तपुरबाट आउनु पऱ्यो भने कौशलटार, बनबेबाट आउनु पऱ्यो भने कौशलटार, यसरी मिलाएर आउनुपर्ने हुन्छ। गाडीको तपाईँले भनेको कुरो साँचो हो। गाडीको सुविधाहरू त्यति पर्याप्त मात्रामा चाहिँ बाटो भर्खर यो सानो बाटो थियो, यो आर्थिक वर्षमा ठुलो बाटो भएर गाडी चले हो। बिरुवाको बाटो पनि सानै हो, तपाईँको ललितपुरको बाटो पनि सानै थियो। बाटो ठुलो भएको भर्खर एक वर्ष हुँदैछ। बिस्तारै बिस्तारै यहाँसम्म क्रमिक रूपले सुधार हुँदै आइरहेको छ। सबैको पहल कदमी संयुक्त प्रयासबाट त्यति भएको, सबैको साथ सहयोग भयो भने अझ योभन्दा पनि सोचेभन्दा पनि राम्रो गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
हजुरले यो बिन्ध्याबासिनी मन्दिरको बारेमा, यातायातको बारेमा पनि यहाँले हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराउनुभयो। र यस मन्दिरमा आइसकेपछि हामीहरूले यहाँ के के को पूजाहरू गर्न पाउँछ, जस्तो बिहे पनि गर्न मिल्छ, व्रतबन्ध गर्न मिल्छ, अथवा यहाँ के के पूजाहरू गर्न मिल्छ यसमा चाहिँ?
ए यसमा हाम्रो सप्त ऋषिहरू हुनुहुन्छ गएर भन्नुहोस् न। अब गणेश भगवान् हुनुहुन्छ, अब चाहिँ के ब्रह्मा विष्णु महेश्वरै हुनुहुन्छ, अब तपाईँको बिन्ध्याबासिनी माता यहाँ विराजमान हुनुहुन्छ, यहाँ भगवती माता हुनुहुन्छ तल गेटमा होइन भनौँ न। त्यही भएर ब्रह्मा विष्णु महेश्वर लगायत सम्पूर्ण चाहिँ तपाईँको देवीहरूको पूजा गर्न मिल्छ।
र यहाँनिर बे वर्तमान पनि हुन्छ, यो गरिराखेको छ।
म हुन्छ गरिराखेको छ।
हजुरले जुन यो बताइरहनु भएको कुराहरू हाम्रो दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र यो जुन बिन्ध्याबासिनीको मन्दिर चाहिँ कुन ठाउँमा छ, यो भएको एरियाको बारेमा पनि एकचोटि यहाँको जानकारी गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो ठाउँ तपाईँको अब भक्तपुर जिल्लाको तपाईँको चाहिँ सूर्यबिना नगरपालिका वडा नम्बर 1 मा पर्छ यो ठाउँ। यो चाहिँ हाम्रो चाहिँ यो सामूहिक वन हो यो होइन। यसको चाहिँ तपाईँको चाहिँ के अध्यक्ष केदार प्रसाद चौलागाई हुनुहुन्छ, वनको चाहिँ अध्यक्ष। उहाँको संरक्षणमा उहाँले चाहिँ उहाँको टिम छ, उहाँको हेराडु गर्ने टिम छ, त्यसमा हामीहरू पनि छौँ होइन। त्यस कारणले गर्दा यो वन जङ्गल चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको त्यति फडानी कटानी केही भएको छैन। उहाँको चाहिँ पालादेखि नै क्रमिक सुधार हुँदै यो अवस्थासम्म आइपुगेको छ।
हुन्छ, हजुरले यस मन्दिरको बारेमा महत्त्वपूर्ण जानकारी हाम्रो दर्शकहरूलाई बताइदिनु भयो र अन्तिममा मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको कुरा के छ कि?
हामीले सोचे अनुसारको मिडियामा हामीले प्रचार प्रसार गर्न सकेका छैनौँ। हाम्रो चाहिँ यो हाम्रो कमजोरी भनौँ न, आफैबाट सुरु गर्नुपर्छ हामीले। त्यो भएको हुनाले यसो मिडिया मार्फतबाट यो यहाँ मातामा यहाँ विराजमान हुनुहुन्छ, भक्तपुर जिल्लाको हाम्रो नजिकमै भ्यालीको नजिकमै हुनुहुन्छ। पोखरा हामी पुग्नु पर्दैन, टाढा खर्च गरेर जानु पर्दैन। यस विषयमा सबैले यस माध्यमबाट हजुरले अलिक प्रचार प्रसार अलिकति बढी गरिदिनुहुन्छ कि भन्ने आशा लिएको छु मैले।
हुन्छ, हजुरले अत्यन्तै ज्ञानवर्धक र सन्देशमूलक र यहाँ भएका ऐतिहासिक कुराहरू र पौराणिक धार्मिक कुराहरूलाई हाम्रो दर्शक श्रोताहरू समक्ष पुर्याइदिनु भयो।
आफूले भोगेको देखेको कुरोहरू बताएको हो होइन भन्नुहोस् न। ल भाइ नमस्कार, धन्यवाद है।
हुन्छ, हस्।